हर्क साम्पाङ भनेको व्यक्ति होइन है, क्रान्ति हो है, नयाँ युग हो, नयाँ संरचना हो, नयाँ सङ्गठन हो, नयाँ परिवर्तन हो। हामीले स्वीकार्नुपर्छ भनेर मैले पटक पटक भनिरहेको छु। व्यक्ति होइन। यो राष्ट्रमा अन्याय अत्याचार बढी भयो, परिवर्तन गर्नको लागि विभिन्न जाति, भाषा, धर्म, संस्कार, संस्कृति, रोजगारी, भ्रष्टाचार हरेक चिजलाई चाहिँ व्यवस्थापन गर्नको लागि सुम्निमा पारुहाङले नेपाल भन्ने राष्ट्रमा पठाउनु भएको एउटा क्रान्ति हो भनेर मैले पटक पटक भन्ने गरिरहेको छु। अब यति भन्दै, यो भन्दै गर्दाखेरि, यो बोल्दै गर्दाखेरि मैले धेरैचोटि गाली पनि खाइरहेको छु, घेराबन्दी पनि परेको छु। तर सङ्घर्ष त मेरो जारी छ नि त, सङ्घर्ष त जारी छ त, हिजोदेखि आजसम्म जारी छ, भोलि झन् जारी रहन्छ मेरो, पर्सि भिन्दै हुन्छ, निकोर्सी भिन्दै हुन्छ। त्यसै कारणले म के भन्छु भने साथीभाइहरूलाई, र यहाँ धेरै विषयहरू पनि उठेको पनि मैले महसुस गरेको छु। विभिन्न तपाईँ मलाई नै भन्ने गरेका छन्, तपाईँकै दाजुभाइहरूले बेसी गाली गर्नु भएको छ, खस आर्यबाट भन्ने खालको कुराहरू पनि आइरहेको छ। म लजाउने यहाँ झुट बोल्ने मान्छे पनि होइन। मेरै छोराछोरीले आज चाहिँ हर्क बाबुलाई सम्मान गरेर मानेर सङ्गठन, श्रमदान हरेक चिजमा चाहिँ हिँडिरहेको अवस्था छ। म चाहिँ दुई तिनवटा श्रमदान गइनँ भनेदेखि मेरै श्रीमतीले चाहिँ मलाई गाली गरेर चाहिँ हरेक त्यो श्रमदानमा जानु भनेर गाली गर्ने अवस्था भइसक्यो। परिवर्तन कति भइसक्यो त आज? परिवर्तन त भयो नि त आज। परिवर्तन पनि भयो र राष्ट्रले न्याय पनि पाउँदैछ। र अर्को कुरा म तपाईँलाई यही जोड्न चाहिहालेँ, बालेन्द्र शाहको विरोध गरौँ, बालेन्द्र सरकारको त्यो विरोध गरौँ भन्ने साथीभाइहरूको जमात पनि एउटा निकै राम्रै देखिरहेको छु। मैले विरोध गरेको होइन, उहाँले कुरा बुझ्नु भएको रहेनछ। जहिले पनि तपाईँको चाहिँ शब्दको अर्थ बुझ्नुपर्छ र शब्दको अर्थ खुलाउनुपर्छ, त्यो शब्दले के भन्दैछ भन्ने कुरो। हर्क साम्पाङज्यूले जुन हिजो अस्ति अहिले चाहिँ काठमाडौँ भ्यालीमा चाहिँ जुन एउटा चाहिँ डोजर लागेको ठाउँमा जुन हाम्रो चाहिँ माननीयज्यूले बोलिराख्नु भएको छ नि, त्यो विरोध होइन कि, त्यो चाहिँ के हो भनेदेखि बालेन्द्र सरकारलाई के भनेको भन्दाखेरि सुकुम्बासीको व्यवस्थापन गर्नुहोस्, हुकुमबासीलाई चाहिँ ठेगान लगाउनुहोस् भनेको हो नि। तर उहाँहरूले यो शब्द बुझिदिनु भएन र यो शब्द बुझिदिनुको लागि पनि म आग्रह गर्न चाहन्छु, सुकुम त्यो चाल्नुहोस्, एउटा चाल्नु ल्याउनुहोस् र बालेन्द्र सरकार चाहिँ एउटा चाल्नु लिनुहोस् र चाल्नुहोस्। चाल्दाखेरि तपाईँको चाहिँ काम लाग्ने चिजलाई चाहिँ तपाईँ चाहिँ प्याक गरेर राख्नुहोस्, काम नलाग्ने चिजलाई चाहिँ पाखा लगाउनुहोस् भनेर भन्न खोज्नु भएको हो हाम्रो माननीयज्यूले, हर्क साम्पाङ माननीयज्यूले। तर यहाँ साथीभाइहरूले चाहिँ बालेन्द्र सरकारको पनि विरोध गरो, खनियो खनी खोसरी गरो, हरेक गरो भनेर आरोप लगाएको छ कि। अब कतिपय कुराहरू चाहिँ साहित्यिक कोडहरू हुन्छन्, राजनीति गर्ने व्यक्तिले साहित्यिक कोडहरू सामान्य जान्नुपर्छ, बुझ्नुपर्छ, तर उहाँहरूले बुझ्नु भएको रहन्छ। गाली नगर्नुहोस्, माननीयज्यूले भन्न खोज्नु भएको चाहिँ यही हो भनेर पनि म उहाँहरूलाई स्पष्ट पार्दैछु।
अब भर्खरै भर्खरै केन्द्रीय कमिटीको बैठक सकियो श्रम संस्कृति पार्टीको।
हो हजुर, हो।
त्यहाँ अब बैठक बसेर आएका मान्छेहरू रुष्ट देखिए। हर्क साम्पाङले राणा शासन चाहिँ लगाउँदैछ, हर्क साम्पाङको चाहिँ शासन पद्धति राणा शासन भयो भन्छ नि, तपाईँलाई चाहिँ के लाग्छ?
यस्तो छ। राणा शासन यो मानेमा कसले भन्यो मलाई थाहा भएन। उहाँ आफै राणा शासनभित्रको एउटा चाहिँ कुनीति, विकृति, विसङ्गति र नकारात्मक बाटोमा हिँडिराख्ने व्यक्ति हो। त्यसो भन्ने व्यक्ति चाहिँ है, कसले भनेको मलाई थाहा भएन। यो नकारात्मक बाटो लिएर हिँड्ने व्यक्तिहरूले चाहिँ त्यसो भन्छन्। किन त्यसो भन्छन् भने एउटा कुरो के छ भनेदेखि केन्द्रको त्यत्रो मिटिङ भयो, केन्द्रीय सदस्यहरू धेरै ठाउँबाट भेला हुनुभएको छ। धेरै ठाउँबाट भेला हुँदै गर्दाखेरि त्यो विषय प्रस्ताव लिएर जानु पर्यो नि, हरेक जिल्लाको प्रस्ताव लिएर जानु पर्यो, हरेक चाहिँ तपाईँको क्षेत्रको प्रस्ताव। उहाँहरूले त्यो प्रस्ताव चाहिँ सुनवाई भएन भने चाहिँ त्यो कुरा बोल्न मिल्छ। घर परिवारको कुरा त त्यो केन्द्रीय मिटिङमा लाने होइन होला नि त, घर परिवारको कुरा लाने होइन होला, खाजा खाएको कुरा लाने होइन होला, भात खान नपाएको कुरा लाने होइन होला, खाजा खान नपाएको कुरा लाने होइन होला, छिमेकीसँग रुष्ट भएको कुरा लाने होइन होला। त्यो त एउटा चाहिँ जनता र त्यो भूगोलको समस्या के हो त्यो बोकेर त्यो मुद्दा लिएर जाने होला नि त, त्यहाँ त विषय राख्ने होला। र आउने दिनमा यो श्रम संस्कृति पार्टीले केन्द्रीय कमिटीबाट निर्णय गरेका चिजहरू, मुद्दाहरू, विधानहरू, प्रक्रियाहरू के के हुन् भनेर त्यो विषयहरू लेखेर लाने होला नि त त्यहाँ। कि मैले चाहिँ अब आफ्नै तरिकाले चाहिँ अब त्यहाँ जे पाएँ त्यही त त्यहाँ।
प्यार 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 बोलेर त मैले बोलेर त हुँदैन होला। त मैले भनेको है, मलाई भनेको फेरि त्यो फेरि यहाँ त गलत सोच्छन् त फेरि मेरो फेरि यहाँ मलाई त फेरि एकैछिनमा स्पष्टीकरणको ओहिरो आउँछ फेरि, अनि यो स्पष्टीकरण दिँदाको हैरान हुन्छ फेरि, अनि बुझ्ने पनि स्पष्टीकरणले लिँदा आउँछ, नबुझ्ने पनि स्पष्टीकरण लिन आउँछ। झुन्डहरू चाहिँ हरेक पार्टीमा हुन्छन्, अब हरेक ठाउँमा पनि हुन्छन्, हरेक बस्तीमा पनि हुन्छन्। एउटा सामान्य टोल विकास संस्था पनि झुन्ड नै हुन्छ क्या, त्यो जहीँ पनि हुन्छ। तर एउटा कुरो के भने झुन्डले केही पनि हुनेवाला छैन, अन्यथा नहोस्। मैले कसैलाई गाली गरेको होइन, तर त्यस्तो खालको राम्रो होइन भन्न चाहेको मैले। हामी अलिक फराकिलो सोच, फराकिलो बुद्धि, फराकिलो भिजन, फराकिलो कार्यक्षेत्र बनाएर अगाडि बढ्नुपर्छ। हामी यति चाहिँ यो क्षेत्रमा काम गर्ने हो, राजनीति क्षेत्रमा काम गर्ने हो भने सानो कुचुक्क परेको नियत, कुचुक्क परेको चाहिँ आफ्नो चाहिँ त्यो आफ्नो कार्ययोजना बनाएर अगाडि बढ्नु हुँदैन। अलिक फराकिलो सोच बनाउनुपर्छ, सबैलाई अटाउनुपर्छ। र मैले फेरि यहाँ जोड्न चाहेँ, कसैले पनि गाली नगर्नुहोस्। सामाजिक सञ्जालमा जे पाए त्यही पनि नलेख्नु पनि, जे पाए त्यही नबोल्नु पनि। हामी जे जस्तो तरिकाको काम गर्छौँ त्यही तरिकाले नै हामी अगाडि बढ्ने हो। भोलि मैले गल्ती गरेँ भनेदेखि मलाई त्यो गल्तीको सजाय हुन्छ, गल्तीको भागीदारी मैले पाउनुपर्छ र पाउँछु पनि, त्यो मैले स्वीकार्नुपर्छ भन्न चाहन्छु म। र म व्यक्तिको फाइदाको लागि, म व्यक्ति चाहिँ प्राथमिकतामा परिन भन्दैमा, म व्यक्ति चाहिँ अन्यायमा परे भन्दैमा राजनीतिले ती सबै चिजहरूलाई नै एउटा चाहिँ राजनीतिले चाहिँ एउटा चाहिँ राज्य संयन्त्र, एउटा बस्ती, एउटा राष्ट्रको मुद्दा बोकेर हिँडेको हुन्छ। कुनै पनि एउटा व्यक्ति चाहिँ त्यो पार्टीभित्र अन्यायमा पर्यो भने त्यो व्यक्तिको न्यायको लागि केन्द्रीय कार्य समितिमा चाहिँ छलफल हुँदैन। छलफल हुन्छ, त्यो व्यक्ति अन्यायमा परेको खण्डमा चाहिँ छलफल हुन्छ। कस्तो तरिकामा हुन्छ भनेदेखि उसलाई मुद्दा मामुला समाजले बहिष्कार गरेको खण्डमा, समाजले चाहिँ उसलाई बस्न नदिएको खण्डमा, धारामा, कुवामा अथवा चाहिँ विभिन्न क्षेत्रमा बाटो घाटोमा बन्दिज गराएको ठाउँमा व्यक्तिको मुद्दा सुनवाई हुन्छ। यो कुरा हामी बुझ्नुपर्छ भन्छु म चाहिँ।
अब माननीयज्यूले धरान 4 की धरान वडा नम्बर 4 की अस्मिता सामसुङ राईलाई तपाईँ सम्भावित स्थानीय चुनावको वडा अध्यक्षमा तपाईँलाई सम्भावित मान्छे देखेको छु भनेर स्ट्याटसमा लेख्नुभयो।
हजुर। हजुर।
तर यहाँ फेरि माननीयज्यूलाई फेरि आफ्नै समर्थकले घेराउ गरे होइन, फेसबुकमा केन्द्रीय सदस्य छान्ने, फेसबुकमा वडा अध्यक्ष छान्ने भनेर उहाँमाथि आक्रमण भइरहेछ नि। फेसबुक त माननीयज्यूले अहिले भर्खर प्रयोग गर्नुभएको कि पहिलेदेखि प्रयोग गर्नुभएको?
मेरो त यो त टाउको दुखेर आयो तपाईँको शब्दले पनि, शब्द एकदम गहिरो छ। तपाईँलाई धेरै धेरै धन्यवाद छ। कसैलाई चोट नपरोस् है, फेरि तपाईँको यो मिडिया मार्फतबाट कसैलाई चोट पनि नपरोस् भन्न चाहन्छु है म। फेरि एउटा कुरो के हुन्छ भने माननीय हर्क साम्पाङज्यूले तपाईँको अस्ति सङ्घीय जुन चुनाव हुँदै गर्दाखेरि त्यो टिकट बाँड्ने बेलामा ती विरोध गर्ने व्यक्तिहरू धरानमा हुनुहुँदो रहेनछ। एक नम्बरमा है। दुई नम्बरमा माननीयज्यूले टिकट बाँड्दै गर्दाखेरि धरानबाट चाहिँ नेपाल अधिराज्यभरिका चाहिँ प्रत्यक्षतर्फका व्यक्तिहरू जो जो हुनुहुन्थ्यो उम्मेदवार, उहाँहरूलाई टिकट दिँदै गर्दाखेरि त्यो बारेमा बुझ्नुहोस् भन्न चाहन्छु। एक नम्बरमा धरान हुनुहुन्न थियो उहाँहरू, हुनुहुन्न रहेछ उहाँहरू। दुई नम्बरमा त्यो बारेमा यसो ओरतिर परतिर व्यक्तिहरूलाई बुझ्नुहोस् भन्न चाहन्छु। तिन नम्बरमा उहाँले टिकट दिँदै गर्दाखेरि के कति पैसामा लेनदेन भयो कि अथवा चाहिँ कस्तो तरिकाले दिनुभयो कि त्यो बुझ्नुहोस् भन्न चाहन्छु। र उहाँले खाना खाई नखाई भोकै तिर्खै बिहानदेखि बेलुकासम्म खटेर नेपाल अधिराज्यभरिबाट आएका सङ्घीय जो चाहिँ प्रत्यक्षतर्फका व्यक्तिहरूलाई उम्मेदवारहरूलाई टिकट दिँदाखेरि एउटा फोटोकपीको पनि पैसा लिनुभयो लिनु थाहा छैन। माननीयज्यूले म एक दुईचोटि गएको थिएँ त्यो हेर्नको लागि, बिहानदेखि बेलुकासम्म भोकै कसैले दिए भयो कहीँ भेटिहाल्नु भने अलिकति भुजा एउटा चाउचाउ अथवा चाहिँ हाफ प्लेट चाउमिन साउमिन त्यस्तै त्यस्तै खाएर खाजाना भात गरेर टिकट बाँड्नु भएको हामीलाई थाहा छ। नेपालमा पहिलो इतिहास रेकर्ड कायम गराउनको लागि सफल हुनुभएको छ माननीय हर्क साम्पाङज्यू धरानको ग्रिन टीबाट टिकट बाँडेर। यो कुरा हामीले बुझ्ने कि नबुझ्ने त्यो इतिहास हो, त्यो इतिहास त्यो कोरिएको छ। आजसम्म कुनै पनि राजनीतिक दलका व्यक्तिहरूले, कुनै पनि पार्टीले, कुनै पनि पार्टीका साथीभाइहरूले नगरेको काम अथवा गरेको कामभन्दा फरक र कसैले पनि नगरेको काम उहाँले गर्नुभयो।
कुनै लेनिनवाद मार्क्सवाद भन्दा पनि हजारौं गुणा राम्रो चाहिँ हर्कवाद हुने।
सुदूरपश्चिम प्रदेश श्रम संस्कृति पार्टीका संयोजक केन्द्रीय सदस्य महेन्द्र पुन हुनुहुन्छ। उहाँ मूर्तिकार हुनुहुन्छ, सामाजिक अभियन्ता। नमस्कार महेन्द्रजी।
सम्पूर्ण दर्शकहरूलाई नमस्कार।
ढोकदिया ढोकदिया,
ढोकदिया सम्पूर्णलाई ढोकदिया।
झिक्कै झिक्कै माया तमलाई।
हजुर।
के छ ल सुनाउनुहोस् त तपाईँहरूको क्षेत्रको घटनाक्रमहरू आज के के गर्दै हुनुहुन्छ?
ईदखेर चाहिँ दोस्रो दिन हो हाम्रो। 10 गते र 11 गते चाहिँ हाम्रो प्रत्यक्ष र समानुपातिक उम्मेद्वारको समीक्षा र केन्द्रीय कार्य समितिको छलफलहरू चलिरहेको छ। एकदमै रमाइलो भइरहेछ, एकदमै खुसी छौँ हामी।
तपाईँको लागि पोलिटिक्स चाहिँ के रहेछ?
यो सेवा हो यो भनेको।
राजनीति के हो महेन्द्र पुन? सेवा गर्नलाई केन्द्रीय कमिटी चाहिन्छ, पद चाहिन्छ, अध्यक्ष चाहिन्छ, महासचिव चाहिन्छ, संसद चाहिन्छ, माननीय चाहिन्छ, मेयर चाहिन्छ।
हामीले त्यो होइन, त्यस्तो श्रम संस्कृति पार्टीमा होइन, यो कस्तो हो भने एउटा विधि यो गणतन्त्र डेमोक्रेसीमा मानिराख्दाखेरि, लोकतान्त्रिक पद्धतिमा गइराख्दाखेरि त्यो आवश्यकता, त्यो परिस्थिति अनुसार मनस्थिति बनाएर बनाइएका ती पदहरू हुन्। तर जनताको सेवा गर्नको लागि पद चाहिँदैन, यो कुरा सत्य हो।
फोहोरी खेल, राजनीतिलाई चाहिँ फोहोरी खेल भन्छन् क्या। तपाईँको दृष्टिकोणमा politics is dirty game or राजनीति खेलाडीहरू पनि फोहोरी खेलाडीहरू के के हो?
होइन, त्यो
तपाईँको दृष्टिकोणको कुरा सोधेँ मैले।
व्याख्या विश्लेषण आफ्नो दृष्टिकोणबाट सबैले आफ्नो तरिकाले राख्न पाइयो, तर मेरो दृष्टिकोणबाट चाहिँ फोहोरी खेल हो म भन्दिनँ। यो विशुद्ध जनताको सेवा गर्ने, जनताको दास, जनताको सेवक, त्यो एउटा अवसर हो जस्तो मलाई लाग्छ।
हो चाहिँ के त?
तर त्यो भित्र केही अवसरवादी, केही त्यस्ता खालका स्वार्थ, केही त्यस्ता खालका आयातित शक्तिहरूको चहल खेलले चाहिँ नि त्यो परिस्थिति होला जस्तो मलाई लाग्छ।
ठ्याक्कै तपाईँले प्रत्येक अन्तर्वार्तामा एकछिन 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 प्रत्येक अन्तर्वार्तामा तपाईँ एउटा कुरा बोल्नुहुन्छ, त्यो कुरा चाहिँ आयातित शक्ति। That means what?
त्यो साम्राज्यवादी शोषक र क्षेत्रीय चङ्गुलमा डुबाउने ती शासकहरूलाई भन्न खोजेँ मैले।
तपाईँ महेन्द्र पुनलाई साम्राज्यवादमा कसले लाँदैछ र भने
छन् त्यस्ता खालका विदेशी दलालहरू छन्।
मनको बाघले खाओस् कि नखाओस्, मनको बाघले कप्ल्याक भने जस्तो पारा मिलेन जस्तै भएन यो,
होइन, त्यो हिजो पनि थियो, आज पनि छ, भोलि पनि रहन्छ।
रहिरहन्छ।
हो,
ओके, म तपाईँलाई लगाइएका केही एलिगेसनहरू छ, तपाईँको विरुद्धमा बोलिएका आवाजहरू छ, त्यो विषयमा प्रवेश गर्छु। त्यसपछि राष्ट्रिय राजनीतिमा म तपाईँलाई लिएर आउँछु। ल, मूल विषयमा लिएर आउँछु।
ओके, एकदम खुसी छु म।
तपाईँले तपाईँको क्षेत्रमा सङ्गठनै गर्नु भएको छैन अरे क्या? It means कर्णाली प्रदेश वा सुदूरपश्चिम प्रदेश होला होइन?
होइन,
त्यो सुदूरपश्चिम प्रदेशमा चाहिँ तपाईँको जिल्ला कमिटी पनि छैन अरे, क्षेत्रीय कमिटी पनि छैन, अनि त्यो प्रदेश कमिटी पनि छैन अरे क्या?
सुदूरपश्चिम प्रदेशमा होइन, यस्तो छ। आज हिजो र आज हाम्रो केन्द्रीय कार्य समितिको निर्णय आधिकारिक रूपमा प्रदेश कमिटीलाई कसरी विस्तार गर्ने, होइन, जिल्लालाई कसरी वैधानिक तरिकाले संस्थागत गरेर कसरी लैजाने, यो विषय त आज छलफल हुँदैछ होइन। जस्तै तुलवीर दर्लामी सरले पार्टीको विधान नबुझिकन जसरी लुम्बिनी प्रदेश गठन गर्नुभयो, माननीय श्रमपिता हर्क साम्पाङले त्यसलाई मान्नु भएन है, त्यसको विधान हुन्छ।
लुम्बिनी प्रदेश कमिटीलाई मान्नु भएन उहाँले।
तब यो बुझेर होइन, बोधपूर्वक र होसपूर्वक सङ्गठनलाई संस्थागत रूपमा लैजानको लागि त्यो आधिकारिक पार्टीको निर्णय चाहिन्छ सङ्गठन विस्तारको लागि। त्यो
भनेपछि त्यहाँनिर सुन्नुहोस् न, लुम्बिनी प्रदेशमा अहिले समस्या छ रहेछ पार्टीमा,
दृष्टिकोणले जसरी देखियो, त्यो भनियो त, त्यो परिस्थितिहरू देखियो, त्यसलाई अस्वीकार गर्नुभयो।
त्यहाँभित्र त त्यहाँ त्यो लुम्बिनी प्रदेश
जस्तै अब मधेस प्रदेशको सुदूर मधेस प्रदेशमा सङ्गठन विस्तार गर्दा प्रदेश कमिटीमा पनि त्यो समस्या देखियो।
हो।
मैले भने यो डोमिनेटर डिस्क्रिमिनेसन गर्न खोजेको होइन, तर आधिकारिक रूपमा केन्द्रीय कार्य समितिको निर्णय र त्यो अनुसार नै सङ्गठन विस्तार गर्ने हो। त्यो भएको हुनाले सुदूरपश्चिममा नभएको होइन। मङ्सिर 16 गते पार्टी दर्ता भइसके लगत्तै प्रतिनिधि सभा निर्वाचनको फागुन 21 गतेमा होमिराख्दाखेरि पक्कै पनि सबै श्रमदाता लगायत सबै व्यक्तिहरू चुनावमा राजनीतिक दलमा अब भनौँ न होमिएका थिए। त्यो अस्तव्यस्तले सङ्गठन विस्तार काहीँ पनि भएको छैन। तर हो, कैलाली क्षेत्रमा त्यहाँको प्रत्येक पालिकाको कमिटी गठन भइरहेछ।
कैलाली जिल्ला तपाईँको क्षेत्र हो नि,
पालिका स्तरीय कमिटी भइसकेपछि हामीले जिल्लामा लैजान्छौँ र जिल्लाबाट सिफारिस गरेर प्रदेशमा लैजान्छौँ। यो तरिकाले जाँदा ठिक हुन्छ कि कसरी जाइन्छ भनेर हिजो मात्रै मैले आफ्नो केन्द्रीय कार्य समितिमा मैले राख्दाखेरि हामीले अहिले स्थानीय तहबाटै प्रतिनिधिहरूलाई चुनावी अथवा तालमेल अथवा चुनावी जस्तो गरेर जानुभन्दा पनि संयोजक तरिकाले तोक्नु पर्छ महेन्द्रजी, यो तरिकाले जानुहोस् भन्नुभयो नि त माननीयज्यूले। अब हामी त्यो तरिकाले चाहिँ सङ्गठन विस्तार अबको 15 दिनपछि 9वटा जिल्लाबाट सुदूरपश्चिमका प्रत्येक जिल्लालाई छुने हिसाबमा हामीले 15 दिनभित्र हामीले केन्द्रमा बुझाउनु पर्नेछ। केन्द्रको कार्य समितिको कार्यनिर्णयलाई मानेर हामीले सङ्गठनलाई विस्तार गर्ने हो। त्यो भएको हुनाले हामीले सङ्गठन विस्तार सक्रिय रूपमा बोधपूर्वक र होसपूर्वक गरिराखेका छौँ।
अहिलेसम्म भइरहेका कमिटीहरू कुन कुन अयोग्य भए वा नियमभन्दा बाहिर रहेका कुन जिल्ला?
नियम भन्नाले जस्तै कतिपय केन्द्रमा बसेका साथीहरू प्रदेशमा बस्ने थियो, त्यो नरहेछ होइन। कोही अब सही इन्चार्ज थिए, छोटे पथान सही इन्चार्ज भयो भन्दा यता केन्द्रमा भएपछि त्यहाँ नहुने रहेछन्। धेरै कुराहरू विधि विधानहरूलाई पुर्याएर चाहिँ सङ्गठन विस्तार गर्नुपर्ने रहेछ र त्यो होसपूर्वक र बोधपूर्वक अब हामी जतिले सङ्गठन विस्तार गर्यो त्यसलाई परिमार्जित गरेर भएकोलाई हटाउने होइन कि त्यसलाई अझै सुध्राएर अझै थपेर अझै सङ्गठन विस्तार गर्नुपर्छ भन्ने भयो।
तपाईँले लगाइएको आरोप सोधौँ।
भन्नुहोस्।
सरस्वती चौधरी चाहिँ तपाईँको केन्द्रीय सदस्य, ठिक?
हो हो,
तपाईँ पनि केन्द्रीय सदस्य। सरस्वती चौधरीलाई त तपाईँले बालै दिँदैन अरे नि त।
होइन, यो कसैलाई बाल दिनुपर्ने कसैलाई बाल नदिनुपर्ने त्यो मेरो चाहिँ नि भनौँ विषय रहेन।
एकलौटी निर्णय गर्नुहुन्छ अरे तपाईँले त प्रदेश संयोजक।
होइन, त्यो होइन, त्यो एकलौटी कुनै निर्णय मैले गरेको पनि छैन। उहाँसित सहकार्य भइरहेको छ, समन्वय भएर हामी अगाडि बढिरहेका छौँ। त्यो बाहिरबाट कसले के भन्छ यो कुरामा पत्रकारज्यूहरूले बढी चाहिँ नि भनौँ चासो नदिँदा हुन्छ। यथार्थ मलाई सोध्ने हो नि त, हामी सँगै छौँ, हिजो पनि केन्द्रीय मिटिङमै थियौँ, आज पनि सँगै मिटिङमा छौँ, सँगै खाना खाइरहेका थियौँ।
चासो कसरी नदिने, किन नदिने? तपाईँका त्यो खबर आइरहेछ, त्यो खबर आइरहेछ, त्यस्ता हल्लाहरू सुनिरहेछ, हावा पातलिन्छ, हावा नचली पातलिन्छ भनेपछि
होइन, त्यो हल्ला गर्नेको पछि नलाग्नुहोस्। होइन होइन, त्यो होइन, उहाँले कसरी बोल्नुभयो कसरी भन्नुभयो त्यो मलाई आधिकारिक थाहा छैन।
उहाँले भनेको होइन, सुनेको मैले। यता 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 कतै चराले कागले हुन्छ नि, परेवाले ल्याएको खबर हो क्या यो, पन्छीले ल्याएको हावाबाट आएको खबरहरू।
त्यो होइन, त्यो सुनेको कुरामा यस्तो सत्य सैद्धान्तिक होइन, सत्य कुरामा जाने हो होइन। त्यो भएर हामीले आधिकारिक रूपमा जाने हो। त्यो अब अरूले हल्ला गर्यो भनेर अथवा कसले के भन्यो भन्ने भन्दा पनि त्यो विवाद त्यस्तो केही पनि छैन। सहकार्य र समन्वय भएर हामी अगाडि बढिरहेका छौँ।
अर्को कुरा, महेन्द्र पुन चाहिँ लास्टै लोभी छ अरे क्या, पार्टीको लागि चन्दा भनेको त दुई पैसा दिँदैन अरे। यो तपाईँलाई लगाएको आरोप।
अब यो यस्तो हो के, जसले समाजसेवा गर्दा होइन 55 लाखको होइन पर्यटकीय स्थल आन्तरिक र बाह्य पर्यटकलाई होइन भित्राएर आत्मनिर्भर समृद्धि बनाउँछ भनेर जसले मूर्ति दिन्छ, जसले 17-18वटा चाहिँ नि विद्यालयहरूमा कपडा बाँड्छ, जसले आर्थिक होइन आफूले नराखी समाजलाई सेवा गर्छ, त्यसले चन्दा दिएन भनेर कसरी भन्नुहुन्छ? तपाईँले देख्न सक्नुहुन्छ सुदूरपश्चिममा मैले गरेको कामहरू होइन।
तपाईँले त्यहीँ रहेका केही अन्य श्रमदाताहरू अलिकति केही केही श्रमदाताहरूलाई तपाईँले माइनस गरिदिन्छ अरे क्या, टक टक हुन्छ नि,
त्यो माइनस प्लस गर्न मलाई आउँदैन, कसले के भन्यो त्यो मलाई थाहा छैन।
सिधै अध्यक्षसँग चाहिँ तपाईँको डाइरेक्ट कनेक्सन छ। महेन्द्र पुनले फोन गर्ने बित्तिकै कसले गर्यो भन्दा महेन्द्र पुनले ए भनेर अध्यक्षले उठाइहाल्नुहुन्छ।
होइन, त्यस्तो पनि होइन, हाम्रो सम्बन्धित आधिकारिक कामको लागि कुरो हुन्छ, डाइरेक्ट कुरो हुन्छ, त्यो ठुलो कुरो भएन।
माथि माथि
तर कसैले डोमिनेट, डिस्क्रिमिनेसन, माइनस प्लस कसैसँग केही छैन। म कुनै प्रति अपेक्षा पनि गर्दैन, कुनै महत्त्वाकांक्षी पनि छैन। निष्पक्ष रूपमा अपेक्षा नराखी उपेक्षामय दृष्टिकोणबाट एक मुठी सास रहन्जेलसम्म श्रम संस्कृतिको हर्कवादबाट आफ्नो जीवनलाई होइन अगाडि बढाउने छु। त्यो भएको हुनाले को श्रमदाताले कहाँ माइनस प्लस यो मलाई केही पनि थाहा छैन, त्यो भ्रममा नपर्नको लागि होइन।
तपाईँले झुट बोल्नुभयो,
ल, नाम किटेर भन्नुहोस् न,
मसँग प्रमाण छ, देखाउँ, भिडियोमै राखिदिउँ साइड, त्यो भिडियो तपाईँको छेउको साइडमा राखिदिउँ।
भन्नुहोस् तपाईँ प्रमाण छ भने को भन्नुहोस् न, ल ल देखाउनुहोस् के छ, मैले कुन व्यक्तिलाई चाहिँ गलत भने, कुन व्यक्तिलाई सही भने, कसलाई माइनस गरेँ, कसलाई त्यो त्यस्तो छैन। हामी जसरी जहाँ हामीले श्रमदान गऱ्यौँ होइन, जहाँसम्म हामी सुदूरपश्चिमका केन्द्रबाट गएका टिम पश्चिमका सबै श्रमदाताहरूसँग मिलेर गरिरहेछौँ।
त्यतिखेर।
कोही कोही अब त्यसमा होलान्, अब अपवादमा अब बुद्धका पनि दुश्मन हुन्छन्, जो पाँच भन्थे आफै नै दुश्मन थिए, पछि आएर होइन पछि बुद्धकै अनुयायी भएर बसे। त्यो भएर त्यो विरोधीको हल्ला भन्दा पनि हर्कवादको विरोध गर्नेहरू त्यो एक जमात होला, त्यसलाई खासै फरक नपर्ला जस्तो मलाई लाग्छ।